म आफ्नो पत्नीप्रति भक्तिभाव गर्छु, म आफ्नो सन्तानप्रति जिम्मेवार छु। त्यसकारणले म एक नारी ब्रह्मचारी टाइपको मान्छे।
सोध्यौँ तपाईँ किन रुँदै झर्नुभयो भन्दाखेरि आँसु पुस्दै हुनुहुन्थ्यो।
हजुर
हिमाले आत्महत्या गर्छु भनेर भनौँ न यस्तो भयो भनेर उहाँ रुँदै हुनुहुन्थ्यो।
हजुर, म त अवश्य गर्छु, किनकि किन मलाई मार्न समेत
किन तपाईँले यस्तो
उहाँले भनिदिनु भयो।
प्रयास गरिसकेको छ कि कमेन्टहरूले नै मलाई मार्ने प्रयास गरिसकेको छ कमेन्टरहरूले नै।
होइन हेमाजी, यस्तो म थोरै थोरै तपाईँको
अहिले पनि मलाई पिछा गर्न छोडिएको छैन, यो कुरा प्रश्न देखिन्छ।
होइन, जस्तै हेमाजी तपाईँले भनौँ न,
ए
उहाँहरू कुनै पर
तपाईँले अलिकति
बस्नुहोस् है, तपाईँसँग मैले बुझ्न चाहेँ।
हिजो तपाईँलाई मैले हिजो भन्नुभएको छैन कि बच्चा तेलमा डुबिसक्दाखेरि मैले हस्पिटल लान आँट गरिनँ कि, किनकि मसँग साथमा एक रुपियाँ छैन। त्यस्तो समय।
दर्शकवृन्द नमस्कार। तपाईँले विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि पनि थाहा पाइसक्नुभयो आज हामी कोसँग कुराकानी गरिरहेका छौँ र के विशेष कुराकानी गरिरहेका छौँ भनेर। पछिल्लो समय हेमाजीले निकै प्रहरी प्रशासन कार्यालयमा दिनकै जस्तो देखिन थालिएको छ। खास यसको कारण के हो, किन भनौँ न प्रहरी चौकीमा किन हेमाजी गइराख्नु भएको छ र हेमाजीको सहयोगहरू के कस्तो भइरहेको छ भन्ने कुरामा आज हामी विशेष गरी कुराकानी गर्नेछौँ। जस्तै हेमाजी र पुण्य सरलाई सुरुमा कार्यक्रममा स्वागत गरेँ।
हजुर धन्यवाद, नमस्कार।
म पुण्य सरलाई थोरै भनौँ न जोड्न चाहेँ, जस्तै दर्शकबिनहरूको अलिकति कमेन्टको आधारमा म जान चाहेँ होइन।
हजुर
सुरुमा प्रश्न पुण्य सरलाई गरेँ किनकि तपाईँको विषयमा केही टिक्का टिप्पणी, केही राम्रो पनि, धेरै राम्रो पनि कमेन्ट आएको छ हो, धेरै नराम्रो पनि कमेन्ट आएको छ होइन।
हजुर।
हरेक मुद्दामा पुण्य गौतम हलुका भयो, जेमा पनि हिँड्यो, एउटा महिलाको केसमा, एउटा आइमाईको केसमा, अझ महिला भन्दा पनि नराम्रो कमेन्ट गर्ने एउटा आइमाईको केसमा हिँड्यो भन्ने कुराहरू आएको छ हो। तपाईँले पनि कमेन्ट पढ्नु भएको होला, कसरी लिनुभएको छ?
हेर्नुहोस्, मैले बारम्बार त्यसैले त भन्ने गरेको हुँ, कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि, टाउकोमा जसको जति गिदी छ त्यो अनुसार सोच्ने हो। महान हृदयले महान महान कुराहरू सोध्छ, असल असल कुराहरू छनौट गर्छ। खराब कुहिएको सडान्द मान्छेहरूले त्यही अनुसार सोध्छन्। आफू भलो तो जगतै भलो, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया सर्वजन हिताय। जो आफू खराब छ कागले आफ्नो नाम आफै काट्छ। यो संसारमा देवता जस्ता मान्छे पनि छन्, प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने मानिस जस्ता मानिस पनि छन्, राक्षस जस्ता अत्यन्तै जल्लाद चेतनाका मान्छे पनि छन्। त्यसकारणले आफ्नो पर्सेप्सन अनुसार, आफ्नो ल्याकत बुद्धि अनुसार अब मान्छेले सोच्ने हुन्। टु the point मैले भन्नुपर्दा मेरो भाइटिका लगाउने बहिनी जस्तो स्तरको बहिनी हुनुहुन्छ उहाँ। तामाका मुना जस्ता कलिला सन्तानहरू, फुल जस्ता सुन्दर दुई सन्तान, आँखाका नानी जस्ता सन्तान छन्। र उहाँको सोनामजीसँगको दाम्पत्य जीवन अहिले तारेभिरमा लडखडाए पनि उहाँको र उहाँको पतिको सम्बन्ध कायम हुनुपर्छ, उहाँहरूको नाता सम्बन्ध टुट्नु हुँदैन, फुट्नु हुँदैन, जोडिनुपर्छ भनेर भगीरथ प्रयत्न गर्ने हो। हामीलाई एउटै आमाले जन्म नदिए पनि, संयोगले हामी बेग्ला बेग्लै आमाको सन्तान भए पनि मलाई अलिकति भावुकता पनि हुन्छ। मेरो परम पूज्य आमाको नाम स्वर्गीय हिमादेवी हो, हिमादेवी गौतम। म यो नाम उहाँको हिमादेवी नामले मलाई उहाँको हिमा हो, उहाँको पनि नाम मातृ वात्सल्यताको सम्झना गराउँछ। त्यस कारणले गर्दाखेरि म आफ्नो पत्नीप्रति भक्तिभाव गर्छु, म आफ्नो सन्तानप्रति जिम्मेवार छु। त्यस कारणले म एक नारी ब्रह्मचारी टाइपको मान्छे। र यो बारेमा मैले यति मात्रै भनौँ, उहाँ अहिले कोर्ट कचहरीको चक्कर काट्दै हुनुहुन्छ, चौकी ठाना गइरहनु परेको छ, लालाबालाहरूलाई कसले हेरचाह गर्ने, ताउलोमा जाउलो कसरी पकाउने, साँझ बिहानको बन्दोबस्त कसरी गर्ने भन्ने उहाँलाई चरम टेन्सन छ। यस्तो बेलामा घाउमा नुनचुक नछर्किनु होला र तपाईँहरूले फुलको आँखाबाट हेरिदिनु भयो भने आनी छोइङ डोल्माको एकचोटि युट्युबमा फेरि गीत सुने हुन्छ, तपाईँहरूले फुलै फुल देख्नुहुन्छ। दोषी चस्मामा जमेको धुलो पुस्नुहोस्, थुन्सेमा थुनेको बिरालो जतिखेर पनि म्याउ गर्न सक्छ। आफ्नो नाम आफै नकाट्नुहोस्।
पुण्य सर तपाईँको भनौँ न थोरै
म तपाईँलाई भन्छु 90% मात्रै होइन, 95% वाह क्या बात। मलाई भगवान पनि नभनिदिनु होला, किनभने म भगवान भइसकेको छैन, म त्यस्तो देवादिदेव महादेव पनि होइन। मैले साधारण काम गरेको हुँ र बाँकी बहिनीको प्रतिभा क्षमता जुन लेभल छ।
जस्तै भनौँ न पुण्य सर, म तपाईँले हेमाजीलाई गर्नुभएको सहयोग त भनौँ न हामीले त देखिरहेका छौँ, दर्शकहरूले पनि तपाईँको सहयोग देख्नु भएको छ अवश्य पनि भनौँ।
हजुर
हरेक तपाईँले आफ्नो काम छोडेर तपाईँ चाहिँ हेमाजीको लागि लाग्नु भएको छ होइन। अलिकति सामाजिक सञ्जालमा तपाईँको नेगेटिभ टिक्का टिप्पणी अलिकति बढी भइरहेको हुनाले म तपाईँको थोरै एउटा भनौँ एउटा प्रश्न गर्न चाहेँ।
होइन यस्तो,
तपाईँले भनौँ न हेमाजीको सहयोगको लागि भनौँ न गर्नुभएको योगदान त तपाईँको देखिएको छ, त्योभन्दा अगाडि पनि तपाईँले थुप्रै सहयोगको कामहरू गर्नुभएको थियो, पुण्यको काम हो जस्तो नाम उस्तै काम तपाईँले गर्नुभएको थियो हो।
हजुर हजुर।
तपाईँ अलिकति भनौँ न पुण्यको लागि भनौँ न दुःखको अर्को दुःख देख्न नसकेर लाग्नु भएको भन्दा पनि नामको लागि लाग्नु भएको हो भन्ने पनि आरोप लागिरहेको छ नि।
कुरा यस्तो हो, मौरी काट्नेले मह हात चाट्छ, मह काट्नेले भन्ने एउटा उखान छ। तर पुण्य गौतम यस्तो मान्छे हो जो मह काटे पनि हात चाट्दैन। तपाईँको क्यामेराले अस्ति खिचेको छ, विदेशबाट हेमा बहिनीलाई जुन सहयोग आयो, अहिले पीडामा उहाँ हुनुहुन्छ। मेरो पीडा त म सहौँला, बिहोरौँला, मैले गरौँला, धेरै कामहरू गरौँला, दुःखमा बसौँला, आधी पेट खाउँला, खाइ नखाइ गरौँला, तर बहिनीलाई सहयोग हुनुपर्छ भनेर म चाहन्छु। त्यस कारणले गर्दाखेरि मैले 5000 रुपियाँ मलाई आएको पनि तपाईँकै क्यामेरा सामु गरिबहरूलाई दिनु भनेर फिर्ता गरेको तपाईँले देखिहाल्नुभयो। अब पापी मनहरूले के के चिताउनुहुन्छ, कसको मनमा जलन हुन्छ, कुन्ती मोक्तानको गीत सुन्दै बस्नु, खुट्टा तान्दै गर्नु, हामी अगाडि बढ्दै गर्छौँ।
हुन्छ पुण्य सर, तपाईँको अलिकति भनौँ न थोरै नेगेटिभ टिकटपट्टि जति थियो त्यो कुराहरू राख्ने।
ठिक छ बिपी
जस्तै म हेमाजीलाई म भनौँ न अलिकति म हेमाजीपट्टि गएँ होइन। पछिल्लो समय तपाईँले भनौँ न हामीलाई पनि अहिले भर्खर आउँदाखेरि पनि सुनाउनु भएको थियो हो, मेरो भिडियो हटाउनु भनेर मैले धेरै रिक्वेस्ट गरेँ, धेरै रोइ कराई गएँ।
हजुर हजुर
तपाईँ भनौँ न धेरै भिडियोमा रुनु भएको दृश्य पनि देखियो हो, धेरै रुनुभयो तपाईँ होइन।
हजुर हजुर हजुर
जति भनौँ न तपाईँको भिडियोमा देखिएको थियो तपाईँ रोएको, तपाईँको आँसु सबैले देखे, तर त्यति गर्दा पनि भनौँ न भिडियो हटेको छैन।
हजुर
अहिले पनि भन्नुहुन्थ्यो भिडियो नहटे म विभिन्न भनौँ न मुद्दामा जानेछु, अन्य कुराहरू के गर्दै हुन्छ अब?
हजुर एकदम मजाले। किन भनेदेखि जो त्यसको प्रोसेसमा म प्रक्रियाकै रूपमा म अगाडि बढिरहेको छु, किनकि जुन कुरा इन्टरभ्यू दिने मान्छे र लिने मान्छेले गरेको गल्ती हो होइन, त्यो कुरा चाहिँ अब जुन बोल्ने मान्छेले त म गल्ती गरेँ हुँ, गल्ती गरेँ, अब आइन्दा यस्तो गल्ती गरेन भने उसले आफै माफी मात्र हामीलाई भित्र मागे, बाहिर सार्वजनिक रूपमा माफी त मागेको छैन, तर कागज त भइसकेको छ उसले गल्ती गरेको भनेर, कागजै प्रशासनमा छ। मलाई भोलि अदालतमा चाहिएको खण्डमा म तपाईँहरूलाई दिन तयार छु, राम्रोसँग लेखेर पठाइदिनु ल, त्यो कुरा उसले गल्ती गर्यो, त्यो कागज छ, डराउनु पर्दैन भनेर हामीलाई एकदम सहानुभूति दिनुभएको छ एसपी साहबले। तर पनि मेरो चरित्रमाथि एकदमै नराम्रो हुने गरी दाग लागेको छ होइन। अहिले मलाई हिँड्न बाहिर निस्किन पनि गाह्रो भएको छ, मेरो बदनाम बेइज्जत त अहिले पनि भाइरल भइरहेको छ होइन। उहाँलाई त एकदम पैसा कमाइराख्नु भयो होला, त्यो कुरा मलाई मतलब भएन होइन, भ्युज बढाएर। तर यो भिडियो हट्ने सहमति गरेको थियौँ हामीले होइन दाइ, फोन पनि गराएको थियो गङ्गाजीले।
जस्तै मैले भनौँ न अलिकति थोरै थोरै हामी आइपुग्दाखेरिको थोरै कुरा भनौँ न स्मरण पनि गराएँ।
हजुर
एकजना दिदी रुँदै झर्नु भएको रहेछ, हामीले किन तपाईँ भनौँ न तपाईँकै रुमबाट सायद हामी रुँदै झर्नु भएको देखेर सोध्यौँ तपाईँ किन रुँदै झर्नुभयो भन्दाखेरि आँसु पुस्दै हुनुहुन्थ्यो।
हजुर हो हजुर
हेमाले आत्महत्या गर्छु भनेर भनौँ न यस्तो भयो भनेर उहाँ रुँदै हुनुहुन्थ्यो।
हजुर म त अवश्य गर्छु, किनकि किन नगर्नु, उसको बारेमा मैले यस्तो गलत के अरे इन्टरभ्यू लिएर चाहिँ प्रचार प्रसार गऱ्यो भने के हालत होला, उसको ठाउँमा मैले गरेँ भने मेरो ठाउँमा उसले जसरी मेरो गलत इन्टरभ्यू लिएर चाहिँ ऊ एकदम हाइलाइटमा आएर छ होला, त्यो आफ्नो ठाउँमा होला, तर मैले उसको पनि फेरि त्यसरी नै इन्टरभ्यू लिएर बदनाम गरेँ भने बिना सबुत बिना प्रमाण त्यसो गर्छ भने उसको नाममा अहिले पनि भिडियो हटेन भने म यसको धर्ना बस्छु।
किन तपाईँले यस्तो खालि आत्महत्याको प्रयास किन, आत्महत्या किन?
आज म एसपी साहबलाई यो कुरा मैले हिजो पनि भने, अस्ति पनि पटक पटक भनिसकेँ, भिडियो हटाउने सहमतिमा हामीले निर्णय गरेका थियौँ, सहमति पनि होइन, उसले माफी माग्छु सार्वजनिक रूपमा भनेर हामीले त्यो अनुसारले मैले उसलाई माफी दिएको, एउटा नारीको हिसाबले म जस्तै नारी हो यो पनि पीडित हो भनेर उसलाई एक्सक्युज दिएको, ऊ धरधरी रहेको भएर ऊ मेरै नाममा अझ सुसाइड नोट लेखेर मर्छ अरे, गर्न सुसाइड बाध्य बनाउने चाहिँ उसले बदनाम गरिरहेछ। अब म जसले इन्टरभ्यू लिएको छ त्यसको लागि चाहिँ म कानुनी प्रोसेसमा जान्छु, यदि भिडियो हटेन भने उसको नाममा कानुनी प्रोसेसमा जाँदाखेरि मैले त्यहाँबाट न्याय पाएन भने त्यसको नाममा सुसाइड नोट लेखेर म हामी तिनजनामा सुसाइड गर्छु।
बहिनी, म तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु।
होइन दाइ, ए दाइ तपाईँलाई त्यो पऱ्यो भने तपाईँ के हातै जोडेर मात्रै हिँड्नुहुन्छ होला त?
होइन होइन, म त सहन्छु, सहनुहोस् सहनुहोस्, तपाईँले सहनुपर्छ, सहनु महानता हो, क्षमाशील हुनुपर्छ।
हातै जोडेर हामीले हिँड्नु पर्दैन, हाम्रो नातागोता छैन, इष्टमित्र छैन, अर्काको चरित्रमाथि दाग लाउन पाइन्छ, प्रमाणै रहेन रहेछ त, बोल्नेले त भनिसक्यो त।
उहाँले छायाजीले भित्र स्वीकारिसक्नु भएको छ पब्लिकली पनि त्यो कुरा होइन हो, पब्लिकली त्यो कुरा।
खै त दाइ स्वीकारेर खै त डिलिट भएको, डिलिट भएको खै त, डिलिट भएको छैन दाइ। म अहिले होइन भरेमा तपाईँको पटक पटकको आश्वासन पनि एकदम उयो भइसकेको छ होइन। एसपी साहबले पनि धेरैचोटि मलाई बोलाएर त्यहाँनिर मान्छे उपस्थित गराउन सक्नु भएको छैन। आज होइन के निर्णय हुन्छ त्यसपछि मैले के गर्नुपर्छ सौला बेहोर्ला।
अब यसलाई एक मिनट मेरो कुरा सुनिदिनु होला।
हजुर
हात्ती छिरिसकेको छ, पुच्छर अड्किएको हो, बाँकी बाहिर आएर पब्लिकली उहाँले यो भाँडाकुटी खेलेको होइन, कुनै कण्ठे तिलरी र झुम्के बुलाकीको पनि कुरा होइन, यो कुनै उदार आश्वासन होइन, झुम्राको खेल पनि भएको होइन, झुम्राको पुतली पनि हामी होइनौँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यहाँ चुवा बिल्लीको खेल खुब भयो, मुसा बिरालोको खेल खुब भयो, अब यो लोकामारी चल्नेवाला छैन। दुधको दुध पानीको पानी छुट्टिनै पर्छ। र म भन्न चाहन्छु, हामीलाई आशा छ छायाजीले पब्लिक मिडियाको सामु आएर भित्र यो सहमति भएको हो, आइन्दा हामी आफ्नो बाटो लाग्छौँ भनेर
त्यो भिडियोले त अझै पनि मलाई मार्न समेत प्रयास गरिसकेको छ कि कमेन्टहरूले नै मलाई मार्ने प्रयास
उहाँले भनिदिनु हुँदैन।
होइन हेमाजी, यस्तो म थोरै थोरै
गरिसकेको छ कमेन्टरहरूले नै।
तपाईँ बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ, खुट्टा तान्नु हुँदैन।
तपाईँको कुरामा गएँ, किनकि कमेन्ट भनेको तपाईँको मात्र आएको छैन होइन।
त्यो इन्टरभ्यूले मलाई मार्न समेत तयार भइसक्यो मान्छेहरू, मतलब
होइन तपाईँको भनौँ न कमेन्टकै आधारमा जाने हो भने भनौँ न त जे पनि हुनसक्छ।
हजुर
दर्शक भनेको एउटा खहरे खोलाको भेल हुन् होइन।
देखेको कुरा थाहा रहेछ। हजुर
हजुर, कहिले स्याप्पै सुक्छन्, कहिले के हुन्छ।
कहिले तपाईँको पक्षमा एकदम स्याब्बै भनौँ न एकदम धेरै राम्रो कमेन्ट आएको छ भने कुनै दिन नराम्रो आएको छ होइन।
हजुर
कमेन्ट भनेको कुनै भिडियोको आधारमा आएको कमेन्ट र भनौँ न पब्लिक हिसाबमा जाने कमेन्टमा अलिकति भनौँ न
फोनै गरेर कहाँ छस् त भनिसक्यो भनेपछि हिजो मात्र मलाई के के भन्यो भने नि दाइ, मलाई 7 बजे 7:30 बजे एउटा मान्छेको नाम मैले ट्याक्सीमा नम्बर पनि टिपेर ल्याएको छु, 500
अब यस्तो अर्नेस्टो हेमिङवे जस्तो तपाईँलाई म भन्न चाहन्छु, एकछिन
जस्तै के कुरा के भनौँ न जस्तै के भने तपाईँलाई अलिकति त्यो कुरा पनि खुलाइदिनुहोस्।
500 202। हामी हिजो म रियालिटी म घटना भन्नु चाहिँ हिजो बेलुका हामी 7:30 बजे 7 बजे 7:30 बजे बेसी भइसकेको थियो, हामी खाजासाजा खाएर छुट्यौँ, मलाई ट्याक्सी चढेर पठाइदिनु भयो।
म टेकुमा आएँ, टेकुबाट म छुट्टिएर आएँ।
म होइन नि दाइ, तपाईँलाई मैले भन्नै भ्याएको छैन यो कुरा।
ए हजुर,
कस्तो भने 200 टेकुदेखि फलो गरेको रहेछ त्यो ट्याक्सी भाइको नम्बर पनि मैले टिपेर ल्याएको छु होइन। ट्याक्सी नम्बर 233 खोजेको अरे, 253 हामी त्यो ट्याक्सी नम्बर मैले टिपेर ल्याएँ कि 253 ट्याक्सी नम्बर हो म चढेर आएको। तर हामी जुन पुलमा यहाँ उत्र्यौँ त्यसको पछाडि एउटा बाइक आएर दुईजना केटा आएर हामीले 233 ट्याक्सी खोजेको, तपाईँको 253 छ चिन्नुहुन्छ तपाईँ भन्नुभयो क्या। त्यहाँ हामीलाई पिछा गरेको भन्ने कुरा प्रश्न भइसकेको छ है हिजो। अनि मैले त्यो ट्याक्सी भाइलाई यहाँ घरैसम्म सँगसँगै लिएर आएँ, किनकि ट्याक्सी त यहाँसम्म आउँदैन मेरो है, धेरै लामो हिँड्नुपर्छ, दुईवटा बच्चा बोकेर झोला पोका पतेर थियो होइन। त्यतिसम्म फलो भएछ, अहिले पनि मलाई पिछा गर्न छोडिएको छैन, यो कुरा प्रश्न देखिन्छ।
होइन जस्तै हेमाजी तपाईँले भनौँ न
ए पर्नुहोस् है,
उहाँहरू कोठैबाट
तपाईँले अलिकति
तपाईँसँग मैले बुझ्न चाहेँ, तपाईँसँग म टेकुमा छुट्टिएँ,
हिजो तपाईँलाई मैले हिजो भन्न भ्याएको छैन, किनकि कति भन्नु दाइ, कति भन्नु, मेरो सानो सानो कर्तुत पनि कति भन्नु भनेर मैले दिक्क लाग्यो।
म तपाईँसँग, अनि म बाइकमा आएँ एकजना साथीको।
हजुर तपाईँ साथीसँग स्कुटरमा जानुभयो?
म यता जोरपाटी पुगेँ, जोरपाटी पुगिसकेपछि तपाईँले मलाई पछि फोन गर्नुभएको थियो, फोन राम्रो बुझिएन, के भएको त्यो घटना?
हजुर हजुर मैले त्यही हो, हामीलाई यहाँ पुलमा उतारियो ट्याक्सी दाइले होइन, के पो तामाङ सिन्धुपाल्चोकको तामाङ हुनुहुँदो रहेछ, प्रेम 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 लामा भन्नुभयो क्या, उहाँको चाहिँ 253 ट्याक्सी नम्बर, मैले ट्याक्सी नम्बर त्यहाँ ज्याकेटको गोजीमा छ, 233 खोज्नु भएको र 253 देखेर चाहिँ पिछा गर्नुभएको अरे।
अब भर्खर आइपुग्दैछु म अहिले। हजुर,
अब घरैसम्म टुङ्ग्याएर मलाई ल्यान्ड गर्नुभयो, मतलब जहाँ आइपुग्यो त्यहीँ उहाँले मेरो कोठा कहाँनिर हो भन्ने कुरा चाहिँ पत्ता लगाएर निश्चित गरेर जानुभएको होला सायद होइन।
जस्तै तपाईँलाई भनौँ न हेमाजी भनौँ न विभिन्न तपाईँले कहिले आक्रमण, कहिले ढुङ्गा आक्रमण, कहिले भनौँ न तपाईँको घरमै आएर आक्रमण भइरहेको छ होइन।
त्यो कुरा को हो भने थाहा भएन। हिजै पनि त भइरहेको कुरा गरि त राखेको छु, अहिले पनि म त सुरक्षित छैन भन्ने कुरा त फिल भइसक्यो नि त होइन। उहाँले 233को ट्याक्सी खोज्नु भएको भए 253को चाहिँ किन पिछा गर्नुभएको? 233को ट्याक्सी र
तपाईँ कतै मिडियामा आइराख्दाखेरि भनौँ न यसरी तपाईँलाई असुरक्षा पनि भइरहेको हो कि
मलाई मिडियामा आएर चाहिँ म चाहिँ डराउँदिनँ है, म चाहिँ कस्तो भने म
होइन? तपाईँ मिडियामा बढी आउँदाखेरि पनि तपाईँलाई असुरक्षा भएको हो कि कतै?
होइन म त्यो चाहिँ मेरो आफ्नो समस्याको कारणले गर्दाखेरि मिडियामा आएको होइन, किनकि मलाई आउनु बाध्यता थियो नि त। मैले यदि चोरेको लुटेको ठगेको दुनियाँ मान्छेलाई उ गरेको भए त मिडियामा आउँदैन थियो होला। म भागेर नि छु, 24 घन्टा हनुमान ढोकामै छु त, प्रहरी प्रशासनमै छु त।
जस्तै म भनौँ न तपाईँ भिडियोकै कुरामा म गएँ हेमाजी, जस्तै भिडियोकै कुरामा गएँ, तपाईँले भन्नुभएको छ भिडियो एउटा प्रहरी प्रशासनले भनेको थिए भनेर, सायद त्यो भिडियो भनौँ न मलाई लाग्छ 1 मिनट पनि लाग्थेन होला सायद होइन, किनकि तपाईँहरूले भनौँ न भनेर एउटा नलागेको नसुनेको जस्तो लाग्यो।
यदि ठगी गर्ने मान्छे त त्यहाँ आउनु पऱ्यो नि त मलाई खोज्नलाई, कोही समस्या छ भने हटाउने भनेको छ। हजुर 10 सेकेन्डको कुरा। हजुर हजुर अटेर गरिराखेको अवस्था छ।
प्रहरी प्रशासनले तपाईँहरूलाई प्रहरी प्रशासनले भनौँ न अलिकति आशा पनि देखाउने, तपाईँहरूलाई प्रहरी प्रशासनले तपाईँ जाँदा आशा देखाउने, त्यसपछि तपाईँहरू गइसकेपछि वास्तै नगरेको जस्तो देखियो नि पुण्य सर, के हो खासमा?
त्यो होइन, त्यसको लागि लागि त पर्नु भएको हो होइन, हामीलाई बाहिर एउटा भित्र अर्को गर्नु भएको त होइन जस्तो लाग्छ।
नत्र भने भिडियो हटाउनको लागि प्रहरी प्रशासनले यत्रो समय लाग्छ र?
होइन, त्यो भित्र सहमति भएकै हो। अब चरित्र हत्या हुने, सुन्नु न सुन्नु,
होइन, तपाईँहरूले त्यति बेला भिडियो भनौँ न भिडियोको
फोन पनि गरेको थियो, जुन
होइन मैले
प्रत्यक्ष व्यक्तिलाई लिएर आउनु
कागज गर्नुभन्दा अगाडि छायाजीले फोन पनि गरेको हो, मैले पनि गङ्गाजीलाई फोन गरेको, रिसिभ गर्नु भएन। त्यसपछि मैले गङ्गाजीलाई गर्नु त जरुरत छैन मेरो त, जसले उनीहरू दुईजना मिलेर बोलाएर बसेर इन्टरभ्यू लिएको, उनीहरू त बोलाएर आफैले बोलाएर इन्टरभ्यू लिएको हो नि त होइन। त्यस कारणले चाहिँ त्यो मैले गल्ती गरेको होइन, गल्ती गर्नेले जसले सहमति गरे उनीहरू चाहिँ कनेक्सन गरेर चाहिँ उनीहरूले डिलिट गर्नुपर्ने, त्यो स्टेप चाहिँ छायाजीले नै प्रोसेस सार्नुपर्ने।
जस्तै छायाजीले तपाईँलाई
हजुर
यसमा म अलिकति भन्छु तपाईँलाई,
पनि मुद्दा हाल्ने कुरा भएको थियो नि
हजुर छायाजीले उजुरी दिएर चाहिँ हटाउनु लाउनुपर्छ अरे,
अलिकति भन्छु। अब असिना परे जस्तो चड्किए जस्तो चड्किनुको अर्थ पनि छैन। भएको म्युचुअल अन्डरस्ट्यान्डिङ के हो भने ती गलत सन्देश जाने सबै सामग्रीहरू डिलिट गर्ने भन्ने कुरा स्पष्ट रूपमा सहमति भएकै हो।
त्यो सहमति भएको छ
त्यो गएर तपाईँहरूले पनि सोध्नु भएको छ, बुझ्नु भएको छ, एसपी साहबले पनि भन्नुभएको छ, चारैतिरबाट त्यो कुरा पुष्टि हुन्छ। जहाँसम्म सुसाइडको कुरा चल्यो नि, हेर्नुहोस्, कोरियाको तत्कालीन राष्ट्रपति रोमो ह्युनले सानो चार्ज लाग्दा आत्महत्या गर्नुभयो। अर्नेस्टो हेमिङवे जसले ओल्ड म्यान एन्ड सी जस्तो विश्वप्रसिद्ध कृति लेखेर नोबल पुरस्कार पाउनु भएको थियो, फिडेल क्यास्ट्रोको अन्तरङ्ग मित्र, उहाँले पनि आत्महत्या गर्नुभयो। यासुनारी कावाबाता नामक विश्वप्रसिद्ध साहित्यकारले पनि आत्महत्या गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मान्छेको मनस्थिति कतिखेर भड्किन्छ, मान्छे कतिखेर छड्किन्छ, मान्छे कतिखेर बेचैन हुन्छ, कतिखेर ऊ डिरेल हुन्छ, कतिखेर डिजेनेरेट हुन्छ, केही भन्न सकिँदैन। त्यस कारणले अहिले हेमाजी तपाईँले होस सम्हाल्नुहोस्, तपाईँ दह्रो हुनु पर्यो, खरो हुनु पर्यो, जीवनको लक्ष्यमा अगाडि बढ्नु पर्यो, हुत्तिहारा हुनु भएन, जितेर अगाडि बढ्नुहोस्। तपाईँ झाँसीकी रानी जस्तो।
होइन। तैपनि त दाइ एकदम प्रोसेस ढिलो भयो नि त, यो कुरा त प्रोसेस जति ढिलो भयो त्यति मलाई नराम्रो हो नि त होइन र।
हजुर
अहिले पनि भाइरल भइरहेछ नि त, त्यसको
हजुर
पुण्यजी, काग
लागि चाहिँ
हजुर,
कराउँदै गर्छ पिना सुक्दै गर्छ भएको जस्तो लाग्यो नि मलाई त।
होइन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ती हजार, हात्ती लम्की बजार भनेर हामीले बारम्बार भन्नुको कारण के हो भने मान्छे जसले जति भनुन्, जसले जति आलोचना गरोस्, जसले जति नकारात्मक कुरा गरे पनि एक्लो बृहस्पति झुटो हुन्छ, तर अन्तिममा सत्य साबित भएर छोड्छ। शुक्ररात्रि पनि हेमलक विष पिउनु पर्यो।
साबित त साबित भइसक्यो त, माफै मागेर भागेरै मास्क लगाएर गइसक्यो त,
त्यसकारण तपाईँ सत्यको पक्षमा ठिङ्ग सत्य साल भएर उभिनुहोस् बहिनी, एक दिन विजयको खाता तपाईँले अवश्य पनि खोल्नुहुन्छ।
मुखै छोपेर मास्कै लगाएर मुखै बन्द गरेर कोठैसम्म आइसक्यो त।
जस्तै भनौँ न पुण्य सरलाई तपाईँलाई त छायाजीले समय समयमा फोन पनि गरिराख्नुहुन्थ्यो, फोन पनि गरिराख्नु भएको पनि सुनेको थियौँ हो। अहिले पछिल्लो समयमा हिजो आज चाहिँ फोन गर्नुभएको छ कि छैन?
अहिले आउट अफ कन्ट्याक्ट गए, यस्तो यस्तो अहिले उहाँहरू यो सेटेलाइटको मार्गबाट कता हो कता अन्तर्ध्यान अलप हुनुभयो।
उहाँसँग म त होइन, प्रहरी प्रशासनबाटै नै उहाँ सम्पर्क विहीन हुनुहुन्छ।
यस्तो त्यो आवश्यकताको आधारमा डक्ट्रिन अफ नेसेसिटी भन्छ नि, आवश्यकताको आधारमा उहाँले त्यतिखेर गरेको हो। अब आवश्यक पर्दा गर्नुहुन्छ, हामीले गर्दा फोन सम्पर्क हुँदैन, त्यस्तै हो। र मैले उहाँलाई के भनौँ भने अघि पनि मैले एउटा घोषणा गरेँ, सहयोग पनि गरेँ। मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम र मेरी आमा हिमादेवी गौतम, संयोगले उहाँको पनि नाम हिमा भइसकेपछि मलाई मातृवात्सल्यताको फिल हुन्छ। मैले पनि उहाँलाई 1000 सकि नसकी सहयोग गरेँ। हेर्नुहोस्, अहिले उहाँलाई सहयोग गर्ने मान्छे, सहयोगी मन र सहयोगी हातहरू भनेको कुनै अरबपति करोडपति मान्छेहरूको होइन, सर्वसाधारण मान्छे जसले ताउलोमा जाउलो पकाउने बन्दोबस्त गर्नको निम्ति हड्डी घोटेका छन्, मेहनत गरेका छन्, पसिना बगाएका छन्, देश विदेशमा रहेका देशभक्त मानवतावादी दाजुभाइ दिदीबहिनीले उहाँलाई मुक्त कण्ठले तारिफ गर्दै सहयोग पनि गरेका छन्। र यो सहयोगको ओहिरो लाग्यो भनेर कुइराको काग भएर कोही मान्छे ईर्ष्याले जल्नु पर्दैन। धेरै असल मान्छे, सयकडा 95% असल मान्छेले यो सहयोग गरेका छन्। उहाँले आफ्नो अवस्था कहिले भन्नुहुन्न। उहाँको घरमा चामल रहन्छ, 3 दिनदेखि भोको भएको अवस्था, ऋणमा चुर्लुममा डुबेको अवस्था, यस्तो बेलामा पनि उहाँले आफ्नो पीडा कसैलाई नकहने, ढुङ्गो बोल्दा मान्छे नबोल्ने।
मैले यो छोरा चिर्ने दिन, अपरेसन गर्ने 4 दिन अगाडि मेरो श्रीमान, म अपरेसन गर्दैछु, मसँग गोजीमा 1 रुपियाँ नहुँदाखेरि त मैले श्रीमानलाई मागेन भने म यसरी हात फैलाएर भिख मागेर चाहिँ यसरी
हजुर हजुर,
हेमाजी, यो अलिकति तपाईँले भनौँ न अलिकति घमण्ड गरेको जस्तो पनि देखेँ होइन।
पैसा उठाएर चाहिँ गर्ने मान्छे चाहिँ होइन, होइन। हजुर
जस्तै तपाईँको अलिकति थोरै भनौँ न, अब तपाईँ हाम्रो अगाडि चाहिँ भनौँ न केही खानेकुरो भएन भन्दै रुँदै गर्नुहुन्छ, रोएको पनि तपाईँ हामीसँग प्रत्यक्ष हुँदा पनि रुनु भएको छ होइन, तपाईँको आँसु बगेको पनि हामीले देखेका छौँ।
हजुर हजुर हजुर
जस्तै अहिले तपाईँले अलिकति कुरा कोट्याउनु भएको थियो, छोरी चाहिँ तेलमा डुबिसकेपछि भनौँ न हस्पिटलमा हुँदाखेरि मलाई धेरै ऋण लागेको छ, अझै पनि भनौँ न ऋणका साहुहरू चाहिँ अझै पनि मलाई पिछा
हो हो।
पटपटी घुमेको छन्।
गर्दैछन् भन्ने कुरा पनि गर्नुभएको थियो।
दसैँ अगाडि अब मेरो छोरी एक्कासी तेलमा डुब्यो होइन।
खास अलिकति छोरीको विषयमा थोरै कस्तो भयो, थोरै कस्तो भएको थियो थोरै बताइदिनु।
दसैँ सुरु हुनुभन्दा अलिकति अगाडि मेरो छोरी चाहिँ अब फुच्चीलाई तेल लाउने अवस्थामा चाहिँ बच्चाले आएर तेलमा बटुकोमा टेकेर चाहिँ खुट्टै डुबेको थियो होइन। त्यो अवस्थामा मेरो गोजीमा 10 रुपियाँ पनि थिएन। एउटा हुन्छ नि, मैले एउटा बुढी मान्छे हाम्रो कोठादेखि यतापट्टि बस्ने एउटा टहरामा बस्ने दिदीले 3000 दिएर चाहिँ सबैजनाले बच्चा त बोकेर हस्पिटल लगि नै हालेँ। हस्पिटल लगेर मात्र के जम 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 हुन्छ, आफूसँग साथमा पैसा छैन। हस्पिटल जाँदाखेरि त पहिला त पैसा तिर्साउनुपर्छ, मसँग त साथमै पैसा छैन। बच्चा तेलमा डुबिसक्दाखेरि मैले हस्पिटल लान आँट गरिनँ कि, किनकि मसँग साथमा 1 रुपियाँ छैन। त्यस्तो समय समस्या भोगेको छु होइन।
जस्तै हेमाजी भनौँ तपाईँसँग जस्तै अलिकति थोरै कुराकानी थियो
अनि मैले वकिललाई, मेरो श्रीमानलाई फोन हानेँ, म त विपक्षी हो, मुद्दा त फैसला भएको छैन, मुद्दा फैसला भइसकेको थियो, साँच्ची मुद्दा सिद्धिसकेको थियो। अनि मैले के गरेँ भने मेरो श्रीमानलाई अब हान्नु त मिल्दैन मैले फोन होइन, उता अब उसको नाजायज सम्बन्ध राखेर केटीसँग बसिरहेको हुन्छ, मिल्दैन, उहाँ त लफडा हुन्छ भन्ने थाहा थियो। तर पनि मैले त केही अप्सन नलागेपछि मैले बुढालाई फोन हाल्दाखेरि मेरो कल रिजेक्ट राखेको छ, काटिएको। त्यसपछि मैले रिपिट गरेर हान्ने कुरा पनि भएन, अर्को फोन मागेर हान्ने कुरा पनि भएन, हानिनँ। त्यसपछि उहाँको वकिललाई मैले म्यासेज लेखेँ, फोन गरेँ, भनिदिनुहोस् म हस्पिटलमा बच्चा यसरी राखेर बसेको छ, यस्तो छ भन्दाखेरि तर कुनै रेस्पोन्स आएन। तर कोठामा यहाँ केटी लिएर त बस्दै राख्नु भएको छ, उहाँ त फ्री हुनुहुन्न रहेछ, अलिक बिजी हुनुहुँदो रहेछ होइन।
होइन, त्यो कुराहरू त भनौँ तपाईँको श्रीमानले केटी लिएको केटी खेलाएका कुराहरू अलिकति धेरै पनि भइसक्यो होइन, जस्तै आइरहेको छ।
हजुर हजुर हजुर, मतलब थाहा त लिनु पर्यो नि त, मेरो सोनाम शेर्पा बुढा हो होइन, उहाँ त बुढी छैन, बच्चा छैन, म डिभोर्स भइसक्यो भनेर यसरी केटी फरक फरक ठाउँमा चेपेर बसिरहेको कुरा त सार्वजनिक गर्नु पऱ्यो नि त, उसको कालो करतुतहरू त पर्दाफास गर्नु पऱ्यो
मैले अलिकति तपाईँको
यस्तो उहाँको स्वभाव र बानी कस्तो रहेछ भने, पुण्य गौतम दाजु मसँग यस्तो समस्या छ उस्तो समस्या छ भनेर आफ्नो समस्याको हाट बजार कहिले नलगाउने, नदेखाउने, उहाँ बरु आँसु लुकाएर बस्ने, पीडा छुपाएर बस्ने, त्यस्तो स्वभाव उहाँको रहेछ।
नि त। म सुनाउँदिनँ,
आज पनि जस्तो भनौँ न, मलाई थाहा थिएन, अस्ति उहाँले भन्नुभयो पुण्य गौतम दाजु म त वास्तवमा त्यतिखेर ऋणमा चुर्लुममा डुबेको, तपाईँले नभनिदिनु होला है मिडियामा भन्नुभयो, मैले उहाँप्रति विश्वासघात गरेँ। किनभने अब उहाँले भनिदिनु भयो मेरो मनमा अब सामल नभएको पेट जस्तो ठ्याक्कै मुखमा यो रुद्रघन्टी नभएको त अब प्रायः लेडिजलाई भन्छन्, मैले पनि त्यो कुरा फ्याट्टै फुस्काइदिएँ। उहाँले त्यसलाई कतिको निको मान्नुभएको छ थाहा छैन। तर म के भन्न चाहन्छु भने एउटी चेली जो समस्यामा हुनुहुन्छ, वास्तवमा एकल महिलाको रूपमा रहनु भएको छ, तैपनि उहाँको डिभोर्स नहोस्, हुनु हुँदैन, उहाँको सम्बन्ध इन्ट्याक्ट रहनुपर्छ।
के कारणले हुन्छ दाइ, गल्ती नै छैन।
उहाँको यो बच्चालाई वास्तवमा भन्ने हो भने लालन पालन हुनुपर्छ, पालन पोषण हुनुपर्छ। उहाँहरूको एक रथको दुई पाङ्रा भएर श्रीमान श्रीमती अगाडि बढ्नुपर्छ भनेर तारै भिरमा लडखडाइरहेको सम्बन्धको ड्यामेज कन्ट्रोल गर्नको निम्ति मैले पनि धेरै पापड बेलेको छु। सकारात्मक परिणाम आउने आशा गरेको छु। हेरौँ के हुन्छ।
जस्तै भनौँ न हेमाजी, अलिकति सहयोगको विषयमा थोरै म जान चाहेँ होइन। तपाईँको ऋण पनि धेरै छ भन्ने कुरा पनि सुनेको थियौँ हामीले।
हजुर।
केही दिन अगाडि आउँदाखेरि भनौँ न तपाईँको भनौँ न रुममै आउँदाखेरि पनि तपाईँको कोठामा खानेकुरा पनि नभएको हामीले त्यो दृश्य पनि देखेका थियौँ। हामीले पनि धेरै दर्शकहरूलाई, मनकारी दर्शकहरूलाई सहयोगको लागि अपिल पनि गरेका थियौँ।
साथीहरू, यो प्रश्न गर्नु अगाडि म तपाईँहरूसँग बिदा माग्छु। एउटा ज्यादै पीडितको फोन आयो मलाई, यस्तै चहराइरहेको घाउमा मलम लगाउनुपर्छ, एकजना बुढा मान्छेलाई समस्या परेछ, म त्यहाँ जाँदैछु, माइन्ड नगर्नु होला बहिनी, म तपाईँसँग बिदा भएँ।
ए हुन्छ, हस् दाइ, हस् हस् दाइ,
यो इन्टरभ्यू भरे युट्युबमा हेरौँला, प्रसारण गरिदिनु होला र तपाईँलाई केही समस्या पऱ्यो भने तपाईँ उहाँहरू मार्फत अथवा कसै मार्फत सम्पर्क गर्नुहोला। हस् त, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला। धन्यवाद, नमस्कार। म पुण्य गौतम अहिले बिदा हुन्छु।
हस् दाइ, हस् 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 हस्
हस् है, नमस्कार।
हस् हस्, धन्यवाद। 10 मिनट भनौँ न पुण्य सरको चाहिँ थोरै भनौँ न बाहिर अन्य पीडितहरूको चाहिँ भनौँ न सहयोगको लागि उहाँ चाहिँ हतार हतार गर्दै भनौँ न कुद्दै हुनुहुन्छ, निस्किन लाग्नुभयो। त्यसै गरी भनौँ न हामी जस्तै हेमाजीसँगै हामी थोरै भनौँ न अगाडि बढ्न लाग्यौँ होइन।
हजुर
जस्तै तपाईँको सहयोगको भनौँ न हामीले पनि दर्शकहरूलाई धेरै भनौँ न अपिल गरिरह्यौँ, तपाईँको सहयोगको आवश्यक छ, सहयोगको खाँचो छ भनेर पनि हामीले पनि भनिरहेका छौँ होइन।
हजुर हजुर हजुर
तपाईँलाई सहयोगको खाँचो पनि हामी देख्छौँ हो, तर भनौँ न हिजो आज के कस्तो भइरहेछ, सहयोग तपाईँलाई कतिको आवश्यक हो अथवा तपाईँलाई हामीले मात्र भनेको हो कि तपाईँलाई पनि साँच्चै सहयोगको आवश्यक भएको हो, अलिकति बुझाइदिनु।
हजुर हजुर। मलाई त सहयोग त अब अवश्य नै तपाईँहरूले देखिराख्नु भएको छ, म यो अवस्थामा छु भन्ने, कस्तो अवस्थामा छु भन्ने कुरा त देखि नै सक्नुभयो होइन। सहयोग त मलाई अब चाहिँदैन भन्नु त कसरी भनौँ होइन, दुई दुईवटा बच्चा छ, म काममा जान पनि सक्दिनँ नि त दुईवटा बच्चा बोकेर। अहिले काममा जान सक्ने अवस्था पनि छैन, काम पनि मलाई कसैले दिँदैन। दुईवटा बच्चा कहाँ राख्ने, कहाँ राखेर बस्ने, कहाँ गएर चाहिँ राखेर चाहिँ बच्चा राखेर चाहिँ काम गर्नु जाने भन्ने कुरामा पनि त समस्या छ। हेर्दा मात्रै सजिलो छ, दुईवटा बच्चा बोकेर त मैले काम गर्न जान सम्भावना पनि हुँदैन, यो त प्रत्यक्ष देखिराख्नु भएको कुरा हो। अब त्यस भएर मैले अब बच्चा पढाउनै सकेको छुइनँ, बच्चालाई एडमिट गर्न सकेको छैन स्कुलमा होइन। अब यो बच्चा राखेर फेरि एउटालाई राखे पनि त अर्को त मसँग साथमै छ, म त फुर्सद त भएन त, मलाई त फुर्सदै हुँदैन, मलाई त एकपछि अर्कोले त छोड्दैन बच्चाले। त्यस कारण चाहिँ दुईवटा बच्चा लिएर उ गर्न चाहिँ सक्ने सम्भावना छैन। त्यही भएर मैले सहयोगको अपिल त यो मेरो रहर होइन, बाध्यताले नै माग गरेको।
जस्तै भनौँ न तपाईँको बाध्यता हामी बुझाएको, तपाईँले जस्तै अलिकति भनौँ न पहिला कोरियामा कमाउँदाखेरिको पैसा धेरै कमाउनु भएको भन्ने कुरा पनि सुनेको थियौँ, त्यो पैसा तपाईँसँग एक रुपियाँ पनि नभएको हो कि के हो खास?
हजुर हजुर हजुर।
अवस्था अलिकति के थोरै
त्यो त जिरै बनायो नि। अब ती 3 वर्ष मुद्दा खेद्दा इमेजिन गर्नुहोस् कति खर्च हुन्छ भनेर। मुद्दा त त्यो भन्न सजिलो फ्रीमा, मुखले फ्रीमा त खुट्टा त यहाँबाट कोठाबाट निकालेपछि त पाइलै पछि पैसा लाग्छ भन्ने कुरा त तपाईँलाई अवश्य पनि थाहा छ।
मुद्दा खेप्दा पनि भनौँ न जस्तै वकिलहरूलाई तपाईँले प्राइभेट भनौँ न
कसैले पनि सित्तैमा बोलेको पनि पैसा लिन्छ मान्छेले, त्यो कुरा तपाईँहरूले बुझिदिनु होला होइन। यो चाहिँ सित्तैमा हुन्छ, जे पनि सित्तैमा हुँदैन, कसैले पनि सित्तैमा यहाँ काठमाडौँमा चाहिँ सित्तैमा गर्ने मान्छे चाहिँ कोही पनि सायद नहोला होइन। त्यो कुरा चाहिँ एकदम झुटो हो। मलाई पाइलै पछि पाइला पाइलामा पैसा चाहिन्छ, त्यो कुरा तपाईँहरूले आफूले पनि भोग्नु भएको होला, थाहा होला होइन। कसैले पनि सित्तैमा।
जस्तो तपाईँले भनौँ न भनिराख्नु भएको थियो हामीलाई, म बरु ढुङ्गा गिट्टी भनौँ न गिट्टी कुटेर बरु छोराछोरी पाल्न सक्छु होइन।
हजुर, म गिटी कुटेर आफ्नो छोरछोरी पाल्ने मान्छे हो होइन। यसरी भिख मागेर हात फैलाएर मागेर यसरी छोरछोरी पालेर चाहिँ सधैँभरि यसरी नै जिन्दगी गुजारा चलाउँछु भनेर तपाईँहरूले नसोचिदिनु होला। म पनि तपाईँहरूलाई सहयोग गर्नेछु। अहिले चाहिँ म त्यही कन्डिसनमा भएको भएर चाहिँ हात फैलाउनु परेको हो।
कति समय आवश्यक पर्छ तपाईँलाई सहयोग?
अब मलाई केही समय, बच्चा त धेरै सानो छ होइन, अहिले यो बच्चा 9 महिनाको छ, अर्को अब स्कुल जान्छ, गए पनि यो बच्चाले त मलाई छोड्दैन। त्यसपछि अब कन्टिन्यू दुइटा कन्टिन्यू नै मैले त खर्चको आवश्यक छ नि त, दुइटै बच्चालाई कन्टिन्यू नै आवश्यक पर्ने भयो नि त पैसा त होइन। अब त्यही भएर यो बच्चा अब कतै राखेर पनि मैले काम गर्न जान पनि त्यो सम्भावना छैन अहिले त। त्यो त बच्चा राख्नलाई पनि त पैसै चाहियो, बच्चा हेर्न राख्नलाई पैसै चाहियो। त्योभन्दा त म बसी नै दुईवटा बच्चा हेरेर बसेकै राम्रो भयो नि होइन र।
जस्तै भनौँ न तपाईँले भनौँ न आफ्नो त तपाईँको दुःख तपाईँसँग छ, तपाईँ धेरै भनौँ न कहिले प्रहरी कहाँ, कहिले कहाँ, कहिले कहाँ, कहिले अदालत भनौँ न कुदिराख्नु भएको छ होइन।
हजुर हजुर। त्यहाँ जान पनि त अहिले कति पैसा खर्च भएको छ भन्ने कुरा मलाई थाहा छ।
जस्तै भनौँ न तपाईँले दुई दुईवटा बच्चा अलिकति बच्चालाई भनौँ न हुन त तपाईँले आफ्नो लागि आफ्नो दुःखको लागि नै गरिराख्नु भएको छ होइन, तर बच्चाहरूलाई अलिकति धेरै गाह्रो भयो भन्ने कुरा तपाईँले बुझ्नु भएको छ त्यो कुरा?
हजुर, बच्चालाई त कति गाह्रो भएको छ त्यो कुरा त अब देख्नेहरूले पनि देखि नै राख्नु भएको छ। बच्चालाई एकदमै गाह्रो भएको छ होइन। उनीहरूलाई त मैले त यहाँ कोठामा दुईवटा बच्चा छोडेर गएर त केसतिर कुद्ने कुरा पनि हुँदैन। बच्चा समाइदिने मान्छे नै छैन, अब कसलाई समाउनु दिने? यो कोठामा एक्लै छु होइन बच्चा।
जस्तो तपाईँको दाजुभाइको थोरैको भनौँ न फ्यामिली अलिकति अलिक परिवारपट्टि जान चाहन्छु म होइन।
हजुर हजुर, परिवारमा मेरो यो बच्चा जब कि आफ्नै बाउले र उसले नै बास श्रीमानले बास नदिएको मान्छेलाई मेरो फ्यामिली परिवारलाई चाहिँ एकदम फेरि यो बच्चा मेरो फ्यामिलीहरूलाई एक्सेप्ट गरेर लगेर केही सहयोग गर्यो भने मेरो श्रीमानबाटै फेरि टर्चर हुन्छ मेरो फ्यामिलीलाई।
तपाईँको भनौँ न होइन, तपाईँको घर परिवारबाट भन्दा पनि भनौँ न माइती पक्षबाट अलिकति म जान चाहेँ होइन।
हजुर, माइती पक्षमै त कुरा गर्दैछु मैले। मेरो माइती पक्षमा यो बच्चालाई यसो सहयोगहरू भयो अथवा केही गर्यो, हेल्प गर्यो भने फेरि मेरो माइती पक्षलाई नै टर्चर हुन्छ।
उहाँहरूले चाहिँ थ्रेट गर्नुहुन्छ। त्यो भएको कारणले उहाँहरूले चाहिँ मेरो फ्यामिलीहरूले चाहिँ के सोच्नु भएको छ भने यो बच्चा चाहिँ अब जसको प्रब्लम हो, जसले गल्ती गरेको उसैले नै हेर्नुपर्छ, उसैले दायित्व पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको एकदम अडान दिनुभएको छ।
तपाईँ आफ्नो जस्तै तपाईँ आफ्नो आमा बुवा दाजुभाइहरू के कस्तो हुनुहुन्छ घर परिवारको बारेमा थोरै भन्नुभयो?
मेरो चारवटा बहिनी छ, एउटा दिदी हुनुहुन्छ, म सेकेन्ड हो। अनि बहिनी ए भाइ छ मेरो एउटा 12-13 वर्षको भाइ छ होइन। उहाँहरू चाहिँ सबै आफ्नो काममा बिजी हुनुहुन्छ, त्यही भएर हामीलाई साथ सहयोग दिने समय पनि छैन र उहाँहरू फुर्सद पनि हुन्न, किनकि सबै आफ्नो काममै व्यस्तता हुन्छ।
जस्तै केही समय तपाईँ अहिले मुद्दा मामला अलिकति केही समय धेरै बिजी हुँदाखेरि प्रहरी चौकी विभिन्न ठाउँमा बिजी हुँदाखेरि तपाईँले आफ्नो घर परिवार माइती पक्षको मान्छे कोही बोलाएर हो तपाईँले बोलाउँदाखेरि तपाईँलाई सहज पनि हुन्थ्यो होला, तपाईँको सुरक्षा पनि हुन्थ्यो होला होइन?
बोलाएर यहाँ आएर हामीलाई सहयोग गर्न पनि सम्भव नै छैन, किनकि मेरो श्रीमानले फेरि हजुर होइन, मेरो त्यसरी फ्यामिलीबाट आएर चाहिँ गर्नुहुन्न, जो जसले सपोर्ट किन नभएको भन्दाखेरि मेरो बुढाले फेरि उहाँहरूलाई ब्ल्याकमेल गर्नुहुन्छ नि त, पैसा डिमान्ड गर्नुहुन्छ नि त, सहयोग गर्दाखेरि पनि डिमान्ड गर्ने, टर्चर गर्ने, तेरो बाउलाई माग्न जा, तेरो बाउले पाल्छ, बच्चालाई दुध आएन के खुवाउने, दुध किनिदिनु पऱ्यो भन्दा तेरो बाउलाई माग्न जाने, तेरो बाउलाई फोन गर, तेरो बाउलाई म्यासेज गर भनेर मेरो श्रीमानले उसको भाइ प्रयोग गरेर चाहिँ हुन्छ नि ब्ल्याकमेल गर्ने, टर्चर गर्ने, थ्रेट गर्ने, तेरो छोरीको यस्तो हालत बनाइदिरहेछ भनेर बिजोग बिजोग अवस्थामा मलाई नथाहा पाइकन भिडियो खिचेर चाहिँ भाँडा मोलिरहेको हुन्छ नि, एकदम दुःखदायी, एकदम खाना नपाएको त्यस्तो किचनको उयोहरू चाहिँ सबै मेरो ड्याडीको भाइबरमा पठाइदिएर चाहिँ हुन्छ नि ब्ल्याकमेल गर्ने क्या मेरो देवरले, मेरो अर्जुन सेपार देवरले चाहिँ मेरो ड्याडीलाई चाहिँ म्यासेज गरेर चाहिँ त्यसरी पठाइदिने, बिजोग बिजोग दर्दनाक दर्दनाक फोटोहरू चाहिँ पठाइदिने गर्ने गरेको रहेछ।
किन घर परिवारबाट पनि सपोर्ट नभएको हो त?
त्यो कुरा पछि थाहा भयो भनौँ न। मेरो मतलब त्यस्तो गर्नुको कारण पनि त त्यहाँ बुझ्नुहोस् न कति रहस्य छ नि।
हुन्छ हेमाजी, हामी कार्यक्रमको अन्तिम अन्तिम भनौँ न क्षणमा छौँ।
हजुर हजुर
तपाईँलाई भनौँ न मिडिया मार्फत पनि सहयोग आइरहेको छ, तपाईँलाई धेरै व्यक्तिहरूले म प्रत्यक्ष भेटेर सहयोग गर्छु भन्ने कुरा पनि गर्नुभएको छ, कसैले तपाईँको पर्सनल खाता नम्बर पनि माग्नु भएको छ, तपाईँले तपाईँको नम्बर दिन सक्नु मिल्छ भने दिनुहोस् न।
हजुर त्यो यहाँ हजुर मेरो फोन नम्बर चाहिँ 9808591831, खाता नम्बर चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क 014 000 90 SR century bank commercial भन्ने है। यही हो। अब मलाई यहाँ त धेरैले कोठामा आएर डाइरेक्ट सहयोग गर्नुहुने धेरैजना हुनुहुन्छ। अहिले पनि म बाहिर जानुपर्ने छ, तर यहाँ 4-5 जना मान्छेहरू चाहिँ डाइरेक्ट आफै कन्ट्याक्ट गरेर यहाँ आउँदैछु भनेको कारणले चाहिँ म अहिले बाहिर पनि उम्किन पाएको छुइनँ, निस्किन पाएको छुइनँ मेरो काममा पनि।
जस्तै भनौँ तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरू, जतिले तपाईँलाई राम्रो दर्शक महानुभावहरूलाई तपाईँलाई राम्रो पोजिटिभ कमेन्ट गर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ र नेगेटिभ कमेन्ट गर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ दुवैलाई?
पोजिटिभ कमेन्ट गर्नेहरूले त उहाँहरू जो आफूले एक्सपिरियन्स गरेर थाहा पाएर बुझेर नै उहाँहरूले मलाई सहयोग गरिरहनु भएको भन्ने बुझ्छु म होइन। इभन अरूले चाहिँ अब त्यही त हो नि, त्यो कमेन्ट नेगेटिभ कमेन्ट गर्ने भनेको चाहिँ मेरो फ्यामिली, मेरै हस्बेन्डको सबै खेल हो। त्यसकारण म त्यो कमेन्टसँग चाहिँ म टक्कर लिँदिनँ र उहाँको कमेन्टलाई वास्ता पनि गर्दिनँ।
जस्तै भनौँ न तपाईँलाई उठेको सहयोग भोलि तपाईँले भनौँ न जे होस् अहिले तपाईँलाई घाँसपास कपासको लागि त सहयोग भएको छ होइन, आएको छ।
हजुर यो मैले त्यतिकै फोकटमा खर्च गरेको छुइनँ र पनि। हजुर हजुर हजुर
भोलि अलिकति भनौँ न साथीभाइहरूले अलिकति सहयोग गरेको खण्डमा तपाईँसँग 1-2 रुपियाँ चाहिँ भनौँ न भोलि चाहिँ अलिकति केही पैसा भएको खण्डमा तपाईँ जस्तै भनौँ न महिला एउटा तपाईँ त एउटा सक्षम महिला जस्तो देख्छौँ हामीले, किनकि भनौँ न हरेक उसको लागि चाहिँ भनौँ लड्नु भएको छ होइन।
हजुर हजुर
भोलि तपाईँ जस्तै महिला तपाईँको ठाउँमा आउनुभयो भने तपाईँले सहयोग गर्नुहुन्छ?
मैले अवश्य सहयोग गर्नेछु र गरी पनि रहेको छु र आफू म यो अवस्थामा नपुग्दाखेरि पनि म गरेर हिँड्ने मान्छे, त्यो रेकर्डहरू तपाईँहरूले बुझ्नुभन्दा पनि छ। म 10 नङ्ग्रा खियाएर दुःख गरेर आएको केटी हो होइन। मैले पनि कोरियामा धेरै दुःख गरेर कमाएको पैसा हो, मेरो श्रीमानले लुटेको छ। त्यसकारण म त्यति सजिलो त्यो पैसा उहाँलाई पचाउन दिन्न होइन। त्यो चाहिँ एक दिन म जसरी पनि फिर्ता गराएर छाड्छु, कसरी लिनुपर्छ भन्ने कुरा म लागि परिरहेको छु। अहिले न्यायिक लडाइँमै छु, अहिले पनि न्यायिक लडाइँको मन्दिरमा जाने तयारीमै छु। आज पनि म लयरसँग सल्लाह गर्न जान लाग्दा लाग्दै तपाईँहरूले आएर अल्मलिदिनु भयो, यसरी नै समस्या पर्यो, जानै पाएन, भेट्नै पाएन।
हुन्छ, तपाईँको पनि अलिकति भनौँ न मान्छेहरू आउँदै हुनुहुन्छ भनेर पनि हामीले थोरै गफ गर्ने मौका पायौँ।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद। भनौँ न पछि तपाईँको भनौँ न कुनै पनि फलोअप अथवा अपडेट गर्न पाए पऱ्यो भने हामी अवश्य पनि गर्नेछौँ।
मलाई सम्झिनु होला, किनकि तपाईँहरू पनि कोही पीडित हुनुहुन्छ अथवा म जस्तै अन्यायमा पर्नुभएको छ, घरले हिंसाबाट चाहिँ एकदम समस्यामा हुनुहुन्छ भने म तपाईँलाई न्यायको बाटो चाहिँ देखाइदिन तयार छु। त्यही भएर मलाई सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई चाहिँ के के आइडिया दिनुपर्छ र कसरी मुद्दामा अगाडि प्रोसेस जानुपर्छ अथवा प्रहरी प्रशासन कसरी फलो गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउन मात्र नभएर म सँगसँगै म आफै घिसारेर लगेर म तपाईँलाई न्याय दिलाउन चाहन्छु। त्यस कारणले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर त तपाईँहरूलाई थाहा छँदैछ। धन्यवाद तपाईँहरूलाई।